नमस्कार, सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, आज पुस 8 गते नेपाली कांग्रेसका संस्थापक नेता पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको 101औं जन्म जयन्ती। यस अवसरमा उहाँका अनुयायीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी सन्त नेता भट्टराईलाई स्मरण गरिरहेका छन्। नेपाल पत्रकार महासंघको संस्थापक सभापति, निष्ठाको राजनीति गर्ने स्वच्छ छवि भएका पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराई नेपालको पहिलो संसदको सभामुख समेत हुनुहुन्थ्यो। प्रजातन्त्र पुनर्स्थापना पश्चात बनेको सरकारमा प्रधानमन्त्री बन्नुभएका स्वर्गीय भट्टराईले समयमै 2047 सालको संविधान जारी गरी 2048 सालको आम निर्वाचन गराउन सफल हुनुभएको थियो। आजको कार्यक्रममा हामी स्वर्गीय भट्टराईको व्यक्तित्वमाथि चर्चा गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्मा। प्रचार विभागजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मुकुन्दजी।
हजुर, आज नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री सन्त नेता स्वर्गीय भट्टराईको जन्म जयन्ती, यो अवसर उहाँलाई कसरी स्मरण गर्नुहुन्छ?
किसुनजी जति बेला स्वर्गारोहण भएको दिन सायदै मैले त्यस्तो अवसर प्राप्त गरेका थिएँ। उहाँको शोक पुस्तिकामा भूमिका लेख्नेमा मैले नै बाँडे गाउँमा पुगेर उहाँको त्यो शोक पुस्तिकामा लेखेको थिएँ। लेख्ने बेलामा के लेख्ने भनेर दुविधा हुँदा हुँदै मैले अनायास एक लाइन लेख्न पुगेछु।
हजुर
यो युगका असल र सफल निष्ठावान नेता तपाईँ किसुनजी भनेर सुरु गरेका थिएँ। अनि मलाई छेउछाउमा बसेका मभन्दा वरिष्ठ नेताहरू, सिनियर नेताहरूले भन्नुभएको थियो, मिनजी कति राम्रो शब्द लेख्नुभयो भनेर। अनि कसरी असल र सफल लेख्नुभयो तपाईँले भनेर भन्नुभयो। मैले भने केही मानिसहरू असल नेता हुन्छन् तर उनीहरू असल आफ्नो असलपनलाई व्यवहारमा उतार्न नसकेर उनीहरू असफल हुन्छन्। तर किसुनजी यस्तो सफल नेता जसले आफ्ना निष्ठालाई पनि व्यवहारमा उतार्नुभयो र आम नेपाली जनतालाई पनि उहाँले बोलेका कुरा सबै पुर्याउँदै जानुभयो। उहाँले नेपाली जनतामा लोकतन्त्र दिने कुरा प्रजातन्त्र दिने कुरा गर्नुभयो। उहाँको अत्यन्तै चातुर्यपनले, चलाखीपनले राजतन्त्रबाट निर्दय पञ्चायती व्यवस्थाबाट बहुदलीय व्यवस्थामा रूपान्तरण गर्न सफल हुनुभयो। हामीले अहिले नै पनि हेऱ्यौँ भने संविधान सभामा 2 वर्षमा बनाउने भनेको संविधान हामीले 4 वर्षमा बडा मुस्किलले बनायौँ, 5 वर्षमा। तर किसुनजीले वैशाखमा सत्ता सम्हाल्नुभयो र असोजमा उहाँले मुलुकमा संविधान दिनुभयो, 6 महिनामै संविधान दिनुभयो। आफू हारेर पनि निर्वाचन गर्नलाई सफल हुनुभयो। त्यसैले आफू व्यक्तिगत रूपमा सबै कुरालाई उहाँले त्यागमा रूपान्तरण गर्नुभयो र जनतालाई दिने, राज्यलाई दिने कुरामा चाहिँ उहाँ सफल हुनुभयो। त्यसैले मैले असल नियतका सफल नेताको रूपमा लेखेको हो दाइ भनेर भनेको थिएँ।
हजुर,
त्यसै आज म उहाँलाई फेरि पनि म त्यो स्मरण गराउन चाहन्छु रेडियो नेपालको मुकुन्दजीको संवाद मार्फत कि किसुनजी वास्तवमै निष्ठावान, त्यागी र असल र सफल नेता हुनुहुन्थ्यो। आज हर मान्छेहरू राजनीतिलाई प्राप्तिको माध्यम बनाउने होडबाजीमा दौडिरहँदा, स्वार्थ बोकेर दौडिरहँदा किसुनजी जस्तो व्यक्तित्व जसले राज्यका सबै ठाउँमा उहाँले जे चाहे त्यो प्राप्त हुन्थ्यो र पनि उहाँले आफ्नो शिरमा जहिले पनि देश र जनता र व्यवहारमा जहिले पनि निष्ठा र त्यागलाई आत्मसात गरेर हिँड्नुभयो। त्यसैले किसुनजी वास्तवमै जे हामीले उपनाम दिएका छौँ, सन्त नेता, त्यागी नेता, निष्ठावान नेता, वचनका पक्का नेता भनेर हामीले भनेका छौँ, त्यही ढङ्गबाट फेरि पनि किसुनजीलाई हामीले हाम्रो राजनीतिको यात्रामा उहाँलाई आदर्श पुरुषका रूपमा लिनुपर्छ भन्ने लाग्छ।
नेपाली कांग्रेसको संस्थापक नेता हुनुभयो र 2015 सालको आम निर्वाचन पश्चात बनेको चाहिँ संसदको पहिलो सभामुख पनि हुनुभयो। उहाँ पत्रकारिताको क्षेत्र हेर्दाखेरि पनि नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष मात्र होइन कि सोभियत संघको कम्युनिस्ट पार्टीको महासचिव, तत्कालीन महासचिवसँग अन्तर्वार्ता लिने पहिलो विदेशी पत्रकारको रूपमा पनि भट्टराई चिनिनुहुन्छ।
हो,
यी नेताले सम्हालेको पार्टी भित्र त्यसको चाहिँ पूर्व सभापति पनि उहाँ हुनुभयो, लामो समय कार्यवाहक भएर पनि सञ्चालन गर्नुभयो। अन्ततगर्ता आफ्नै पार्टी छोड्नुपर्ने अवस्था आयो। यहाँ निष्ठाको राजनीति कुरा गर्दै गर्दाखेरि अब यो कांग्रेस पार्टी उहाँले सम्हालेको पार्टी कहीँ कतै अति विचलन भयो हो कि के संकेत गर्छ?
होइन, हामीले यसो छ, आजसम्म हामीहरू कस्तो राजनीतिमा अभ्यस्त भएछौँ भने राजनीति चाहिँ अझ भनौँ न मृत्युवरण गर्दै गर्दा पनि राजसी हैसियतमा नै मृत्युवरण गरौं भन्ने हर मान्छेको चाहना देखिन्छ।
हजुर,
किसुनजी नेपाली कंग्रेसको संस्थापक नेता हुनुभयो। यहाँले भने जस्तै पत्रकारिता क्षेत्रमा सायद मलाई लाग्छ रसियाका त्यो बेलाका चर्चित राष्ट्रपतिको नेताको अन्तर्वार्ता लिने दक्षिण एसियाको पहिलो पत्रकार हुनुभयो, सभामुख बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, पार्टी सभापति बन्नुभयो, राजालाई चाहिँ प्रजातन्त्रका लागि वार्तामा सहमत गराउने हैसियत राख्नुभयो, 6 महिनामै संविधान दिने हैसियत राख्नुभयो। त नेपाली काँग्रेस पार्टी केही समयपछि चाहिँ विवादमा बढ्दै गयो, पार्टीभित्र गुट बढ्दै गयो। उहाँले धेरै पटक यहाँले हाम्रो पत्र पत्रिकामा, रेडियो टेलिभिजनहरूमा हामीले छापिएको देखेका छौँ कि गिरिजाउसँग उहाँको मत मतान्तरहरू बढ्दै गयो। त्यो बेला पनि उहाँले त्यागकै भावनाले पटक पटक उहाँले संसदमा राजीनामा दिँदाखेरिको कुरा गरौँ, उहाँले एकपटक म फ्रान्स गएर आउँछु त्यस पछाडि राजीनामा गर्छु भन्दा पनि राजीनामा गर्नु उहाँले राजीनामा नदिई सुख पाउनु भएन र उहाँले संसदमा आँसु पिएर अभिव्यक्ति दिनुभयो र उहाँले भन्नु पनि भन्नुभएको छ, यो सतीले सरापेको देश राम्रो गर्न खोज्दा केही नहुने रहेछ भनेर पीडा पनि पोख्नुभयो। त किसुनजीको जीवनमा हेर्ने हो भने चाहिँ किसुनजी उहाँले भोग्नु परेका अनगिन्ती पीडाहरूलाई चाहिँ उहाँले आफूले मनमा दबाएर राख्ने र त्यसलाई ठट्टा मजाकको रूपमा बाहिर व्यक्त गर्ने, तर आफ्नो जे दृष्टि हुन्छ, जे लक्ष्य हुन्छ, त्यो लक्ष्य प्राप्तिमा चाहिँ निरन्तर लाग्ने उहाँको स्वभाव थियो। तर पछिल्ला दिनमा उहाँ पार्टीको निर्णायक पदमा रहँदा रहँदै पनि उहाँले निर्णय गर्न नपाइसक्दा चाहिँ उहाँले म विभाजित पार्टीमा, गुटगत पार्टीमा म नेतृत्व गर्ने ठाउँमा पनि छैन, त्यसैले म अहिले मलाई पार्टीको कुनै पनि कार्यकारी पद चाहिँदैन भन्नुभयो, म काङ्ग्रेसमा छैन भन्नुभएको चाहिँ जति बेला काङ्ग्रेसले आन्दोलनमा एउटा निर्णय लियो त्यति बेला किसुनजी अलग्ग बस्नु खोज्नु भएको भनेको पार्टीका निर्णयबाट अलग्ग बस्न खोज्नु भएको हो, काङ्ग्रेस र काङ्ग्रेसका नीतितर्फ चाहिँ होइन भन्ने लाग्छ मलाई।
काङ्ग्रेस विभाजन नहोस् भन्ने पक्षमा आउनुहुन्थ्यो, उहाँको चाहना अनुसार हुन सकेन, पार्टी विभाजन भयो।
हो हो हो
त्यसरी चाहिँ आफैले बनाएको पार्टी विभाजन हुँदाखेरि उहाँ चाहिँ अलग बस्नु खोज्नु भएको हो, काङ्ग्रेसबाट अलग हुनु खोज्नु भएको होइन भन्नुभयो यहाँले।
होइन, हो रियल। त्यो तत्कालीन अवस्थामा जब यहाँलाई थाहा छ गिरिजाउसँगै लामो समयसम्म उहाँहरूको संवादहीनताको अवस्था पनि रह्यो। तत्पश्चात उहाँले काङ्ग्रेसभित्र खै यो किन यस्तो भयो भन्नुभयो, पार्टी विभाजनको सङ्घारमा पुग्यो। अहिलेकै हाम्रो सभापति तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु पर्ने अवस्थामा पुग्यो, पार्टीको मूलधारमा अर्को पार्टी बनाउँदा। त्यो बेला काङ्ग्रेसकै विशेष महाधिवेशनमा किसुनजीलाई नेतृत्व गर्नुहोस् भनेर अहिलेका सबै नेताहरूले गरेर अनुरोध गर्दा उहाँले भन्नुभयो, मैले जे कुरा चाहेको थिएँ नेपाली काङ्ग्रेसमा त्यो लगभग मैले मेरै नेतृत्वमा प्राप्त भएको छ भने अहिले यो विवादित भएको विशेष महाधिवेशनबाट म सभापति हुँदिनँ, मलाई त बीपी कोइरालाले नै चाहिँ कार्यवाहक सभापति दिएको व्यक्ति हो, म सिङ्गो काङ्ग्रेसलाई नेतृत्व गर्ने चाहना मेरो हो, त्यो रहेन। त्यसो भइसकेपछि यो विवादित काङ्ग्रेसमा म अहिले तयार छैन, मानसिक रूपमा तयार छैन, अरू विकल्प खोज्नुहोस् भन्नुभयो र उहाँले कार्यक्रम स्थलमा पनि आउनु भएन र सभापति रहन पनि मान्नु भएन त्यो बेला। त्यसैले किसुनजी यस्ता पार्टीमा रहेका विभिन्न विवादहरू, अप्ठ्याराहरूलाई अव्यक्त ढङ्गबाट उहाँले त्यसलाई टार्ने गर्नुहुन्थ्यो भने पार्टीको असल कुराहरूलाई चाहिँ साथीहरू सबैका बीचमा, समकक्षीहरूका बीचमा संवाद मार्फत त्यसलाई निश्चित गन्तव्यमा पुर्याउनुहुन्थ्यो भन्ने नै हामीले बुझ्नु अहिले चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
अहिले राष्ट्रियताका कुराहरू बढी उठिरहेका छन्। राष्ट्रियताको सवाललाई किसुनजीसँग जोडेर हेर्दाखेरि कसरी हेर्नुहुन्छ, के पाउनुहुन्छ यहाँ?
होइन, किसुनजी त वास्तवमै भनौँ न, हामीले किसुनजी प्रधानमन्त्री हुन बित्तिकै दिल्ली भ्रमणकै कुरा गरौँ, दिल्लीमा उहाँलाई नेपालको राष्ट्रियतासँग जोडिएका थुप्रै प्रश्न सोद्धा उहाँले निर्भीक ढङ्गबाट तत्कालीन भारतका प्रधानमन्त्रीसँग उहाँले समकक्षीसँग भनौँ अत्यन्तै खुलस्त ढङ्गबाट नेपालको स्वाभिमानका बारेमा, नेपालको स्वाधीनताका बारेमा, स्वतन्त्रताका बारेमा निर्भीक ढङ्गले त्यत्तिको आँखा जुराएर बोल्ने प्रधानमन्त्री त सायदै हामीले पछिल्ला दिनमा कम पायौँ भन्ने नै मानिसहरूको टिप्पणी छ। त्यसैले किसुनजी एकदम नै उहाँको राजनैतिक चातुर्यताले नै जसरी बीपीको बौद्धिकता थियो किसुनजीको त्यस्तै बौद्धिकता र चातुर्यता रहेको कारणले उहाँहरूले देशभित्र र देश बाहिर पनि आफ्नो हैसियत कायम गर्न सफल हुनुभएको छ। त्यसैले किसुनजी नैतिकवान, निष्ठावान र राष्ट्रवादी नेता नै हुनुहुन्थ्यो।
भन्नाले उहाँ अडानको कुरा गर्दाखेरि जेलमै बस्दाखेरि पनि कैयौँ नेताहरू छुटेर चाहिँ बाहिर गए, तर चाहिँ आफ्नो अडान नछोड्दाको कारणले उहाँले बढी जेल जीवन बिताउनु पर्यो भन्छन् नि।
होइन, बीपीको जेल जर्नलमा बीपीले लेख्नु भएको छ त किसुनजीलाई धेरै साथीहरूले तपाईँ मलाई बाहिर राख्नुपर्छ, काम सङ्गठन गर्नलाई बाहिर राख्नुपर्छ भनेपछि मैले पनि भने किसुनजीलाई तपाईँ एउटा चाहिँ सानो कागज गर्न बित्तिकै तपाईँ छुट्नुहुन्छ राख्नुहोस् भन्दा उहाँले कदापि मान्दै मान्नु भएन। किसुनजी बाहिर बस्दिएको भए सङ्गठनमा सजिलो हुन्थ्यो भनेर त बीपीले पनि आफ्नो जेल जर्नलमा लेख्नु भएको छ। त्यसैले किसुनजी आफ्नो व्यक्तिगत सहजताका लागि भन्दा पनि पार्टीका लागि चाहिँ जस्तो सुकै कठिन परिस्थिति पनि बेहोर्न सक्ने हुनुहुन्थ्यो, जसले गर्दा आफ्नो जीवनमा उहाँले सधैँ त्याग तपस्या केही ढाँचाबाट त राजनीतिलाई अगाडि लानुभयो नि त, प्राप्ति ऐस आरामपट्टि त उहाँ लाग्नु भएको देखिँदैन। त्यसो भएको उहाँको जीवनशैली नै हेरौँ, अहिलेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको जीवनशैली हेरौँ र किसुनजी त्यो बेला चाहिँ पार्टी सभापति र पूर्व प्रधानमन्त्री हुँदाको अवस्था हेर्दाखेरि पनि हामीले उहाँलाई सजिलै बुझ्न सक्छौँ। किसुनजी सरलताभन्दा जटिलता मन पराउने मान्छे र जटिलतालाई पनि डाइल्युट गरेर सजिलै आफ्ना पार्टीका सदस्य समकक्षी साथीहरूलाई व्याख्या गर्न सक्ने र देश जनता र अन्तर्राष्ट्रिय सम्बन्धमा नि उत्तिकै सन्तुलन गरेर आफ्नो राजनीतिलाई जीवन्त बनाउन सक्ने व्यक्तिकै रूपमा हामीले पढिराखेका छौँ, देखिराखेका छौँ।
यहाँले सङ्गत गर्दाखेरि उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? जस्तै पार्टीमा त विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्, युवा हुन्छन्, महिला हुन्छन्, आदिवासी जनजातिहरू हुन्छन्, दलित सीमाङ्कित वर्गहरू हुन्छन्, उहाँलाई हेर्ने दृष्टिकोण के थियो?
मैले मेरो राजनीति मलाई एउटा रमाइलो मुकुन्दजी, म एउटा चाहिँ रमाइलो कुरा राख्छु। जति बेला हामी विद्यार्थी नेता थियौँ 46को आन्दोलनका लागि, त्यो बेला विराटनगरमा भएको सम्मेलनमा गणेश मानजी, त्यस पछाडि गिरिजाबाबु, मनमोहन अधिकारीलाई पक्राउ गरेर ल्याए। किसुनजीलाई हामीले त्यो बेला भेट्न पाएनौँ। तत्पश्चात आन्दोलन सफल भएपछि मात्रै भेटे हो मैले त किसुनजीलाई। र किसुनजी प्रधानमन्त्री भएको बेलामा हामी एउटा ज्ञापन पत्र बुझाउन गएका थियौँ र उहाँले ठट्टा मजाकमै के भनिदिनु भयो भने धनमान सिंह परियारका बारेमा थाहा छ भनेर सोध्नुभयो। अनि मैले भने हल्का हल्का थाहा छ किसुनजी, पढाए मात्रै छौँ भने। अनि त्यति भनिसकेपछि अत्यन्तै विद्वान हुनुहुन्थ्यो नि, धेरै राम्रो विद्वान हुनुहुन्थ्यो उहाँ भन्नुभयो। अनि मलाई इन्ट्रेस्टिङ लागेको थियो। त्यस पछाडि हाम्रो ज्ञापन पत्र मैले पढ्न थालेँ, सर र पढेँ। म नेपालीमा पढिराखेको थिएँ, उहाँले प्रधानमन्त्रीको आफ्नो टेबलमा, अहिले धेरै प्रधानमन्त्रीले सायद मलाई लाग्छ टेबलमा कलम चलाएको देखिँदैन, मैले भनेका कुरा उहाँ अङ्ग्रेजीमा यति राम्रा अक्षरमा सरर साइरहनु भएको थियो। मैले बोलेका कुरा उहाँ अङ्ग्रेजीमा टेबलमा बसेर लेखिरहनु भएको थियो। भनेपछि उहाँले कुनै पनि विषयमा बाहिर जसरी हाँसी मजाकमा किसुनजी सुन्नुहुन्न थियो, ठट्टा मजाक गर्नुहुन्थ्यो भनेको थियो, उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्दा चाहिँ मैले त्यो आज पनि मेरो मस्तिष्कमा किसुनजीका ती लाइन नभएका फुलस्केपमा उहाँले लेखेका सिधा अक्षरमा अङ्ग्रेजीमा एकदमै कर्सिभ राइटिङमा लेखेको अङ्ग्रेजी, मैले नेपालीमा बोल्ने र उहाँले त्यसरी गरेको एउटा सुनिरहन्छु। अर्को कुरा उहाँले धनमान सिंह परियार जो चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्री बन्नुभयो, उहाँका बारेमा स्मरण गर्नुभयो। र अर्को चाहिँ उहाँले के भन्नुभयो भने हामीलाई निष्कर्षमा चाहिँ हेर्नुहोस्, यो प्रजातन्त्र आयो त भनेको छ, तर प्रजातन्त्र आयो भन्दैमा सबै चाहिँ तल्लो तहका मानिसहरूले एकैपटक न्याय पाउँदैनन्, सबैले आफू आफू सङ्गठित भएर आफ्ना आवाजहरूलाई बाहिर निकाल्नुपर्छ। यी म प्रधानमन्त्री छु नि, तर मैले भनेको जस्तो निर्णय गर्नलाई मैले के आधारमा निर्णय गर्ने, त्यो आधार खडा गर्न पनि तपाईँहरू सङ्गठित हुनुपर्छ भन्नुभएको थियो। किसुनजीले भन्दा त्यो बेला सामान्य शैलीमा भन्नुभयो, तर आज तत्पश्चात 46 सालको आन्दोलन पछाडि देशैभरिको स्थिति हेर्ने हो भने हरेक जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय सवालहरूलाई पनि आवाज मुखरित गर्नका लागि सानो तिनो जत्रो टोलकै भए पनि सङ्गठन चाहिँदो रहेछ भन्ने कुराको उहाँको दार्शनिक जवाफ रहेछ त्यो भन्ने कुरा चाहिँ मैले स्मरण गरेको छु।
भट्टराईको कुराहरू सबैलाई बुझ्न गाह्रो हुन्थ्यो भन्छन् नि, व्यङ्ग्यात्मक हो या सही भन्नुभयो हो? अलिक तत्कालै चाहिँ बुझ्न गाह्रो हुन्थ्यो।
मैले अघि नै सुरुमै पनि त्यसको एउटा मैले जग बताएँ, किसुनजीले जटिलतालाई पिउनुहुन्थ्यो र त्यसलाई सरलतामा व्यक्त गर्नुहुन्थ्यो कि, त्यति मैले बुझ्छु उहाँको भाषामा।
हजुर,
उहाँले हरेक जटिलतालाई चाहिँ पिउनुहुन्थ्यो, ग्रहण गर्नुहुन्थ्यो र कतिपय उहाँलाई अप्ठ्यारा परेका विषयहरू अव्यक्त गर्नुहुन्थ्यो, जसले गर्दा किसुनजीलाई बुझ्न गाह्रो भयो भने। म एउटा घटना भन्छु म तपाईँलाई। हामी प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम थियो नेपाली कङ्ग्रेसको, अनि त्यसमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, सभापति पनि हुनुहुन्थ्यो, किसुनजी पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो र पूर्व सभापति हुनुहुन्थ्यो। प्रमुख अतिथि कसलाई राख्ने भन्ने कुराको गाह्रो भयो। उहाँ चाहिँ संस्थापक नेता, गिरिजाबाबु प्रधानमन्त्री मात्रै। तत्पश्चात उहाँ कार्यक्रममा अलिकति ढिलो आउनुभयो, गिरिजाबाबु प्रमुख अतिथि भएको कार्यक्रममा ढिलो ढिलो आउनुभयो। ढिलो आइसकेपछि उहाँलाई बोल्न अगाडि दिइयो। उहाँलाई अगाडि बोल्न दिँदाखेरि उहाँले के भन्नुभयो भने गिरिजाबाबुको र मेरो बिचमा कुनै पनि मनमुटाव छैन, तपाईँहरू भ्रम नपर्नुहोस्, किसुनजीको र के अरे गिरिजाबाबुको र मेरो बिचमा बोलचाल छैन भनेर पत्रिकाले लेखेको छ। त्यो पत्रिकाले मलाई बुझ्दै बुझेन, हामीलाई चिनेकै रहेछ।
गिरिजाउको र मेरो बनारसदेखि नै अत्यन्तै राम्रो सम्बन्ध छ। तर मात्रै मेरो चित्त दुखाइ के हो भने गिरिजाउले त्यो बेला मसँग लिएको 20 रुपियाँ अहिले पनि फिर्ता गर्नु भएको छैन। त्यो बेला पो थिएन होला त उहाँसँग, त अहिले त प्रधानमन्त्री भए त 20 रुपियाँ हुन्छ नि, किन फिर्ता नगरे हो भन्दा एकदम जोक गर्नुभयो, हल्का मान्छे जम्मै हाँसे। हाँसिसकेपछि उहाँले के भन्नुभयो भने मलाई आशा छ गिरिजाउले त्यो 20 रुपियाँ फिर्ता गर्नुहुन्छ, हामी पहिलेदेखि नै मिलेर पार्टी बनायौँ, अब मिलेरै चलाएको छौँ, र गिरिजाउले त्यो 20 रुपियाँ फिर्ता गर्नुभयो भने हामी मिलेरै चलाउँछौँ, फिर्ता गर्नु भएन भने हामी यो पार्टीलाई आधी आधी पार्छौँ र मिलाएरै चलाउँछौँ भन्नुभयो। त्यसो भनेको केही समयपछि पार्टी विभाजित भयो। भनेपछि किसुनजीका ती व्यङ्ग्यहरू पनि उहाँको लक्ष्य निर्देशित नै हुन्थ्यो भन्ने बुझ्छु म चाहिँ।
तर यहाँले यो भनिरहँदाखेरि उहाँले आफ्नो आदर्श छोड्नुहुन्थेन, एउटा आदर्शवादी व्यक्ति हुनुहुन्छ होइन, तर पार्टी विभाजन हुँदाखेरि बरु पार्टी विभाजन होस् त्यतातिर लाग्नु भएन, बरु भन्दा त्यतातिर आफ्नो आदर्श छोड्नु भएन, बरु पार्टी नै छोडिदिनु भयो, त्यो अवस्थासम्म पनि त पुग्नुभयो नि उहाँ।
होइन, उहाँको पार्टी छोड्यो भने पार्टीबाट म अलग रहेँ, विवाद रहित भएर बसेन। जस्तै गणेश मानजीले त्यही गर्नुभयो। गणेश मानजीले नि पार्टी निर्णयमा आफूले भनेको कुरा लागू हुन छोडेपछि ल है म विवादमा छैन, तपाईँहरू पार्टी चलाउनुहोस्, म अलग बस्छु भन्नुभयो। यस्तो खालको त देखिन्न नि। अरू पार्टीमा हामीले हेऱ्यौँ भने, कम्युनिस्ट पार्टीमा हेऱ्यौँ भने छुट्टै पार्टी बनाएर पूर्व सभापतिहरू, पूर्व अध्यक्षहरूले पार्टी छुट्टै बनाएर बसेको देखिन्छ। तर नेपाली कङ्ग्रेसको यो इतिहास हेर्ने हो भने विशेषतः मातृका प्रसाद कोइरालालाई पार्टीबाट बर्खास्त गरिसकेपछिका सभापति बीपी कोइराला, सुवर्ण शमशेर, यसरी हेर्दै जाँदा गणेश मानजी सबैलाई हेर्ने हो भने उहाँहरूले पार्टीमा शीर्ष नेतृत्व पनि गर्नुभएको छ, सभापतिकै पद पनि सम्हाल्नु भएको छ। तर त्यस पछाडि पूर्व सभापति भएपछि अर्को पार्टी खोलेको चाहिँ देखिँदैन। त्यसो भएको हुनाले किसुनजी गणेशमानले चाहिँ हामीलाई एउटा आदर्श र मार्गनिर्देश पनि के गर्नुभयो भने हामी पदबाट बाहिर निस्किसकेपछि विवादमा रुमल्लिरहनु हुँदैन है। कसैले परामर्श मागे दिने हो, परामर्श पनि लिँदैनन् भने त्यो विवादमा पसेर हस्तक्षेप गरेर पार्टीलाई धुमिल्याउनु हुँदैन भन्ने सकारात्मक दृष्टिकोण पनि हामी उहाँहरूको जीवनमा भेट्न सक्छौँ नि त। उहाँले पार्टीमा रहनु भएन भनेको असन्तुष्टि देखाएर पार्टीभित्र नबसेको मात्रै होइन, मेरो नीति पनि भएन, मेरो नेतृत्व पनि भएन भने म यो विवादमा किन फसिरहने भनेर सायद मलाई लाग्छ उहाँहरूले यो निर्णय प्रक्रियाबाट अलग बस्नु भएको हो, पार्टीबाट अलग बस्नुभयो भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर, उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान दिनुभएको छ। त्यति मात्र नभएर भारतको आन्दोलनमा पनि, भारत स्वतन्त्रताको आन्दोलनमा पनि महत्वपूर्ण योगदान दिनुभएको छ होइन। यति भइरहँदाखेरि संविधान बनाउनमा भूमिका खेल्नुभयो, आम निर्वाचन गराउनुभयो, तर केही महत्वपूर्ण पदमा भइरहँदाखेरि नेपालको दिगो विकासको लागि के गर्नुभयो त उहाँले भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ उठ्छन्।
किसुनजी त यति दूरदर्शी, उहाँले भनिहाल्नुभयो, सायद पत्रकारिता उहाँको जीवनको एउटा व्यावसायिक पक्ष पनि भएको हुनाले होला। उहाँले स्वतन्त्रताका पक्षमा त खुलेरै आफू वकालत पनि गर्नुहुन्थ्यो र आफ्नो जीवनमा त्यो व्यवहारमा उतार्नु पनि हुन्थ्यो। र अर्को कुरा चाहिँ दीर्घकालीन योजना कतिको गर्नुभयो भन्ने कुरामा त काठमाडौँको यदि त्यो बेलाको काठमाडौँमा हामीले बाल्टीमा पानी बोकेर बाथरुममा लगाएर नुहाउनु पर्ने, पानीको अभाव हुन्थ्यो, गिलासको पानीले मुख धुनुपर्ने अवस्था थियो। तत्कालीन अवस्थामा किसुनजीले मेलम्चीबाट पानी ल्याउँछु भन्नुभयो। भलै हामीले कार्यान्वयन गर्ने बेलामा पछि विभिन्न ढङ्गबाट हाम्रो ढङ्ग पुगेन होला, तत्पश्चात आएका नेताहरूको कार्यशैली राम्रो भएन, भ्रष्टाचार मौलाउँदै गयो, व्यथिति विसङ्गति र विलम्बता हुँदै गएर त्यो आयोजना 30 वर्षसम्म पनि पुरा हुन सकेन, बल्ल बल्ल हुँदैछ। तर किसुनजीको दूरदर्शिता त त्यति बेला धेरै देख्न सकिन्छ, खानेपानीमै देख्न सकिन्छ, पूर्वाधार विकासमा देख्न सकिन्छ। र तत्पश्चात चाहिँ हामीले लिने त्यति बेलाको नीति तथा कार्यक्रम हेऱ्यौँ भने हामीले नेपालको अर्थतन्त्रलाई हेर्ने भने 46देखि 51सम्म भनौँ अथवा 48देखि 51सम्मको हाम्रो आर्थिक नीति नै अहिलेको नेपालको अर्थतन्त्रको जग हो। त्यसो भएको हुनाले किसुनजीसँग राजनीतिक चातुर्यता, बौद्धिक क्षमता र दूरदर्शिता र नैतिकताको त अपार उहाँसँग थिए भन्ने कुरा लाग्छ।
उहाँले नेपालको आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र पुनर्स्थापना गर्नको लागि, राणा शासनको अन्त्य गर्नको लागि ठूलो योगदान त दिनुभएको छ नै होइन। एउटा सन्त नेताको रूपमा, एउटा आदर्श व्यक्तिको रूपमा उहाँ स्थापित हुनुभएको छ नै होइन। यो दक्षिण एसियाली क्षेत्रमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा भट्टराईलाई कसरी हेर्नुहुन्थ्यो विदेशीहरूले अथवा अन्य राष्ट्रहरूले?
किसुनजीको बढीभन्दा बढी चाहिँ अब प्रवासमा बस्दा भारतमै बस्नुभयो, भारतकै नेताहरूसँग अत्यन्तै राम्रो सङ्गत भयो र उहाँको भाषा पनि प्रायः जसो हिन्दी र अङ्ग्रेजीमा उहाँले कुराकानी गर्नुहुन्थ्यो। मैले मेरो छोटो भेटघाटमा उहाँसँगको धेरै ठुलो सामिप्यता पनि हुन पाएन। मैले बुझेसम्म चाहिँ उहाँको भाषाको कुराले अनि सङ्गतको कुराले हेर्दाखेरि भारतीय आन्दोलन, स्वतन्त्रताको आन्दोलनमा नि उहाँको ठुलो भूमिका रहेको देखिन्छ र भारतीय समकक्षी नेताहरूले नेपालको नेताहरूलाई मान सम्मान गर्दाखेरि देखिएको गणेशमानजी प्रधानमन्त्री हुनु भएन र त्यति समकक्षी नेताहरूको भेटघाटमा राजनीतिक रूपले मात्रै भयो, राज्यको प्रमुखको रूपमा भएन, सरकार प्रमुखको रूपमा भएन। तर किसुनजीलाई त उच्च सम्मान भारतले, चीनले, अन्तर्राष्ट्रिय जगतले र विशेष गरेर दक्षिण एसियाका शीर्ष नेताहरूले किसुनजीलाई अत्यन्तै आदर्श पुरुषका रूपमा मानेको कुरा त कुनै दुविधा नै छैन नि, घामझै छर्लङ्ग छ। उहाँलाई भारतको तत्कालीन समकक्षी नेताहरूले गरेको सम्मान, व्यवहार उच्च मूल्याङ्कन गर्न योग्य छ र सायद मलाई लाग्छ किसुनजीका बारेमा अलिक हाम्रो चाहिँ उहाँको जीवनका बारेमा लेख्नुपर्ने कुरा चाहिँ अलिक कमी भएको हो कि जस्तो लाग्छ।
हजुर,
अहिले पनि त्यो महसुस हुन्छ। किसुनजीका बारेमा धेरै धेरै कुराहरू हामीले लेख्न बाँकी नै छ अझै।
यहाँ प्रचार विभाग प्रमुख हुनुहुन्छ होइन, अहिले पार्टीको एउटा प्रमुख जिम्मेवारीमा पनि हुनुहुन्छ। भट्टराई यस्तो सन्त नेता, यस्तो स्वच्छ छवि भएको नेता होइन, जसले चाहिँ नेपाली काँग्रेस पार्टी स्थापनामा महत्वपूर्ण योगदान दियो, त्यो पार्टी अहिले कृष्णप्रसाद भट्टराईको बाटो छोड्दैछ। अझै भन्यो भने भ्रष्टाचार, नेताहरू भ्रष्टाचारमा लिप्त भएका कुराहरू, सुशासनमा कमजोर भएका कुराहरू आइरहेका छन्। किन उहाँलाई बिर्सिनुहुन्छ यहाँहरू गणेशमान बीपी किसुनजीहरूलाई?
जब मलाई के लाग्छ यसलाई सजिलो बुझ्ने कुरा भन्दा, जब हामी ट्राफिक नियम बिर्सन्छौँ अनि सवारी दुर्घटना हुन्छ, त्यस्तै जब हाम्रो शीर्ष नेताहरूले हाम्रो पार्टी स्थापना कालमा तय गरेको पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र व्यवहार बिर्सन्छौँ तब पार्टीहरू पनि दुर्घटनामा पर्छन्। त्यसैले यो ट्राफिक नियम जस्तै नै हो पार्टी सञ्चालनका लागि कि पहिलो कुरा राजनीतिमा आउने मान्छेहरू पारदर्शी हुनुपर्छ, आचरण व्यवहारहरू सरल हुनुपर्छ, भ्रष्टाचारमा भन्दा पनि राज्यको जनता र चाहिँ देशका लागि शिरोधार्य गरेर काम गर्नुपर्छ भन्ने कुरा हो। हामी सबैले मुखले भन्छौँ, तर अवसर पाउँदाखेरि त्यतातर्फ भन्दा आफ्नो व्यक्तिगत लाभतर्फ बढी केन्द्रित हुन्छौँ, जसले गर्दाखेरि अहिले यहाँले भन्नुभयो जस्तो पार्टी चाहिँ बिस्तारै बिस्तारै अलिकति कमजोर भएको हो कि अलिकति पार्टीले चाहिँ आफ्नो नीति सिद्धान्तभित्र नहिँडेको हो कि भन्ने लाग्छ। यस्तै हाम्रा राजनेताहरूको जन्म जयन्तीले, राजनेताहरूको स्मृति दिवसले उहाँहरूले गर्नुभएको कर्मलाई हामीले कतिको पछ्यायौँ त भनेर एकपटक फेरि पनि हामीले आफैले आफैलाई निगरानी र मूल्याङ्कन गर्ने अवसरको रूपमा चाहिँ हामीले लिनुपर्छ। यहाँले भन्नुभयो जस्तो स्वाभाविक हो, पार्टी बेला बेलामा सचेत हुनुपर्छ, आफ्ना कार्यकर्ताहरूलाई सचेत गर्नुपर्छ, ठिक ठाउँमा पार्टीलाई उभ्याउनुपर्छ। यस्तो जन्म जयन्तीले, यस्ता कार्यक्रमले हामीलाई जसरी वर्ष दिनमा एकपटक हामी चाडपर्वमा घर सफा गर्छौँ, त्यस्तै हाम्रा नेताहरूको जन्म जयन्ती र स्मृति दिवसको सन्दर्भ पारेर आफूले आफैलाई सफा गर्ने र सच्याउने अवसर प्राप्त हुन्छ भन्ने लाग्छ।
तर जसरी यहाँहरू भन्नुहुन्छ गणेशमान बीपी, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायत जुन काङ्ग्रेसका संस्थापक नेता अथवा अग्रज नेताहरू जसले चाहिँ हिजोको दिनमा चाहिँ नेपाली जनतालाई यहाँसम्म पुर्याउनको लागि आफ्नो बलिदानी दिए, आफ्नो सम्पूर्ण जीवन नै अर्पण गरे, उहाँहरूले यति गरिरहँदाखेरि नेताहरू पछिल्लो अवधिमा सुख शैलमा बाँचे अथवा आफ्नो सुविधा भोगी भए, स्वार्थ केन्द्रित भए, जुन जनताप्रति उत्तरदायी हुनुपर्थ्यो त्यो हुन सकेनन् भन्ने कुराहरू यहाँहरू पनि स्वीकार्नुहुन्छ। हामीले कहीँ कहीँ बिर्स्यौँ पनि भन्नुहुन्छ, तर ग्याप कहाँनिर भयो यो?
अलिकति होइन, अलिकति चाहिँ ग्याप चाहिँ कहाँनिर भएको छ भने विगतमा जति बेला हामी निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा लड्दै थियौँ त्यो बेला नेपालको अर्थतन्त्रको र नेपाली समाज र नेपालको परिवेश पनि फरक थियो। त्यो बेला हर मान्छे, अधिकांश त भनौँ न 50% मान्छेहरू गरिबीको रेखा पनि थिए र हर मान्छेहरूको गाँसबासको कपासको समस्या थियो। कुनै पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदा बास बस्ने होटलहरू पाउँदैन थियो, पाइहाल्यो भने पनि तिर्ने क्षमता हुँदैन थियो। नेपालको आर्थिक समृद्धि विश्व परिवेश सँगसँगै हाम्रो पनि अर्थतन्त्रको रूप बदलियो, हाम्रो क्षमता पनि बदलियो, हाम्रो आचरण बदलियो र हाम्रो क्षमता, आचरण र विश्व परिवेशले गर्दा हामीलाई अलिकति अब सैद्धान्तिक पक्षमा भन्दा पनि व्यवहारिक पक्षमा लग्यो। हिजो हामी कार्यकर्तामा बीचमा सङ्गठन गर्न जाँदाखेरि आफन्तकै घरमा बास बस्थ्यौँ भने अब होटलमा बास बस्नु पर्यो।
खर्चिलो र भड्किलो जीवनशैली अगाडि बढ्दै गइसक्यो। त्यसो भएको हुनाले त्यो सँगसँगै फेरि हाम्रो आर्थिक भनौँ क्षमता पनि विकास हुँदै गएर हाम्रो चालचलन बानी व्यवहारमा परिवर्तन भएको कारणले हामी चाहिँ सैद्धान्तिक पक्ष, राजनीतिक पक्षमा भन्दा बढी अब आर्थिक पक्षमा केन्द्रित हुँदै गएको हो कि भन्ने छ। तर यसलाई सँगसँगै लानुपर्छ भन्ने कुराको चाहिँ चेत खुल्नुपर्ने कुरामा काहीँ विलम्ब भएर पनि होला। त्यसैले किसुनजी, गणेशमानजी बीपीको पालामा पैदल यात्रा गरेर काम गर्नुपर्छ। मैले अस्ति मात्रै ओखलढुङ्गामा पनि एउटा, म अहिले ओखलढुङ्गा फर्किएको छु पार्टीको 100 दिन अभियानमा, एकजना त्यहाँको पार्टीको बहिनीले के भन्नुभयो भने, दाजु पहिले त सबै हामी हिँडेरै सङ्गठन गर्थ्यौँ, घर घरमै बास बस्थ्यौँ, सबैसँग भेट हुन्थ्यो, बाटो हिँड्दा गफ गर्दै हिँड्थ्यौँ। अहिले त हामी गाडीमा चढेर हिँड्छौँ, बाटो आइदिएर राजनीति एकदम महँगो भयो, कार्यकर्तासँग भेटघाट कम भयो, किनभने गाडीको स्पिड 40-50 को स्पिडमा कुद्छ, धुलो उडाउँछ, अनि गाडी कोही गइसकिसकेपछि उडेको धुलो देखेर त्यहाँका मानिसले हामीलाई गाली गर्छन्। त्यसैले यो त बर्बाद भएको छ भनेर उहाँले गन्थन सुनाउनु भएको थियो। ठ्याक्कै अहिले पनि हामीसँग त्यस्तै भयो, हामीसँग साधन स्रोत हुन थाल्यो, हाम्रो जीवनशैली बदलिन थाल्यो, अनि जनतासँगको हाम्रो दूरी पनि बढ्यो, हाम्रो सवारीको स्पिड बढेपछि जनतासँगको दूरी पनि बढेको छ। त्यसैले त्यो बेलाको परिवेशमा भेटघाटमा केन्द्रित राजनीति थियो। आजको राजनीतिमा चाहिँ हामीले विभिन्न डिजिटल प्रविधि मार्फत चाहिँ सन्देश दिने राजनीतिमा अगाडि बढेको हुनाले हाम्रो आचरण र व्यवहारमा चाहिँ थुप्रो फरक आएको छ। त्यो फरकलाई हामीले एकपटक फेरि पनि सचेतनाका साथ होसमा ल्याउनु पर्ने आवश्यकता छ।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आज हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका नेता, प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।